पोल्टाको फालेर भैँको टिप्ने भन्ने हाम्रो नेपाली उखान छ नि। आफ्नो देश चाहिँ उहाँ पाकिस्तान बनाउन हुने, बङ्गलादेश बनाउन हुने होइन। हाम्रो चाहिँ यसो कहीँ छेउकुनाका सानातिना चाहिँ बोर्डर आसपासका क्षेत्रहरूलाई आँखा लगाउने, त्यसमा चाहिँ रियाल काट्ने, त्यहाँका चाहिँ तपाईँका चाहिँ हाम्रा चाहिँ सीमा क्षेत्रलाई अलि मिच्ने, बच्चा पाउने महिलाहरू पनि त्यहाँ एकदम नगन्य रूपमा हस्पिटलै खाली जस्तो भन्दाखेरिमा देश आज कहाँ जाँदैछ? अर्थतन्त्र तपाईँको डामाडोल छ। मेचीदेखि महाकालीका मान्छेहरू सबै घर जग्गा चाहिँ लोनमा लिएका सबै लिलाममा छन्। मेडिकल कलेजहरू चाहिँ तमा पढ्ने विद्यार्थी छैन। हेर्नुहोस्, युनिभर्सिटीमा गएर चाहिँ तपाईँको चाहिँ +2 गरिसकेपछि युनिभर्सिटीमा जाँदाखेरि त्यहाँ पुरा खण्डहर खाली छ, युनिभर्सिटी खाली छ। यो नेताहरूलाई अधिकार चाहिँ सत्तामा बसेर लिने र यो देशमा आफूले गर्नुपर्ने ड्युटी के हो भन्ने कुरा चाहिँ उनीहरूले चाहिँ सबै बिर्सिएर बसेका छन्। त्यसो भएर जहिलेसम्म सरकारले ड्युटीफुल भएर एउटा देशको सुशासनको लागि एउटा राम्रो म्यानेजमेन्ट गर्दैन तहिलेसम्म देश उँभो लाग्दै लाग्दैन। आफ्नो स्वार्थमा लिप्त नेताहरू भएर तपाईँको एउटा पार्टीको एउटा चाहिँ तपाईँको चाहिँ भ्रमजालमा पारेर जनताहरूलाई पार्टीका मेम्बरमा हालेर त्यसको सारा तपाईँको चाहिँ एउटा शोषणरहित समाजको जुन सिर्जना गर्ने भनेर हिजो राजा महेन्द्रले जुन एउटा परिकल्पना गरेको थियो भने अहिले शोषण सहितको राज्य व्यवस्था भइरहेको छ। जस्तो लोग्नी मऱ्यो भने स्वास्नीलाई उठाउने चलन छ होइन, त्यस्तै चाहिँ के भने अब बिचरा त्यो मरेको अर्को पार्टीलाई हाल्दाखेरि त्यो भोट क्रस गरे जस्तो हुन्छ, त्यसको आत्मालाई पनि फेरि अशान्ति होला। बरु हिजो जुन पार्टीले जितेको थियो त्यसैलाई जिताऊँ भन्नेले उहाँको कतै केही छैन भनेर मिडियामै आएर बोलेको कुरा है।
प्रधानमन्त्रीले
प्रधानमन्त्रीले पनि, विपक्षी नेताहरू सबले, अहिलेको प्रधानमन्त्रीले पनि बोले, तपाईँको चाहिँ यता चाहिँ प्रधानमन्त्री तपाईँ तत्कालीन के अरे चाहिँ प्रचण्डजीले बोलेको, अब उनीहरूले बोलेको कुरामा त एउटा सत्यता हुन पर्यो नि, हो कि होइन भन्नुहोस् त। त्यहाँ कुनै चुनावी सभामा बोले पनि होइन, बकाइदा ओहदामा बसेको बेलामा एउटा प्रतिपक्षी नेताले नि त्यही बोलेको थियो, बहालवाला प्रधानमन्त्रीले नि त्यही बोलेको थियो होइन। तर अहिले आएर चाहिँ के भने त्यो आइजिपीले पनि यहाँ चाहिँ अहिले हेर्नुहोस् त एउटा भालु नचाहतो, एउटा मदारीले भालु नचाहतो, त्यो सिग्रिया डोराएर हिँडे जस्तो हिँडाइरहेछ। अब यता कानुनका वकिलहरूले के भन्छ भन्दाखेरि अब रवि लामिछानेले कालो खाछ कि सेतो खाछ त्यो अरू मामलामा हामी जान्दैनौँ, तर तपाईँको यो चाहिँ सहकारी सम्बन्धी कुरामा उसको संलग्नता प्रत्यक्ष छैन। यो त यस्तो दैविक शक्तिले ओतप्रोत छ, जो चाहिँ फटा झुटो छ त्यसले चाहिँ त्यो लुगै देख्दैन, इमान्दार मान्छेले त्यो लुगाले देख्छ भनेर लगाइदिइसकेपछि अब राजाले लाउने लुगा देखा छैन, अब राजा नाङ्गै चाहिँ लाएर हिँडेछन्, लुगा चाहिँ छैन, सुन जति चाहिँ जुलाले खाए भनेदेखि राजालाई चाहिँ त्यो नगर परिक्रमा गर्दा राजा नाङ्गै। अनि अब जति पनि भाइ भरदारहरू राजाका अघिपछिका मान्छेले अब देखा छैन भन्नै भएन, भएन नि यही झुटो फटा हुने भनेपछि ओहो सरकार कस्तो सुन्दर वस्त्र बनाएछ, बडा राम्रो भयो भन्दै चाहिँ राजाको अघिपछि हिँडेर अनि लास्टमा एउटा बच्चाले होइन राजा त नाङ्गै छन् भनेपछि बच्चाले मुख खोलेपछि बल्ल हो त नि त्यहाँ चाहिँ नाङ्गै भयो भन्ने एउटा जमात सुरु भयो भने जस्तै एउटा मृत्युवरणमा पुग्न लागेका नेताहरू यिनीहरूले 20-25 वर्ष तपाईँको राजनीतिमा गएर केही नगरेपछि एउटा पिना पेलेर तेल निस्किन्छ र यिनीहरूको खुबी भएको भएदेखि देशलाई एउटा अग्रगामी दिशामा लैसक्थे।
पदम राज पाण्डे सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले प्रधानमन्त्रीको जम्बो टोली चीन भ्रमणमा छ होइन, यो भ्रमणलाई चाहिँ तपाईँले कस्तो रूपमा हेर्नु भएको छ, बुझ्नु भएको छ?
हाम्रा सदियौँदेखिका दुई छिमेकी राष्ट्रमा चीन हाम्रो एउटा अनन्य मित्र र छिमेकी देश हो। त्यो एउटा अहिलेको लागि चाहिँ विश्व परिवेशमा नम्बर वानमा गए वा सो सरको परिस्थितिमा चीन छ। अब त्यस्तो छिमेकी अहिलेको चाहिँ विकासको एउटा चाहिँ चरम एउटा चाहिँ शिखरमा पुगेको हाम्रो छिमेकी राष्ट्रले हाम्रो सरकारलाई को टोलीलाई एउटा जुन दिलैदेखिको प्रेमपूर्वक जुन एउटा चाहिँ त्यहाँ भिजिटको लागि जुन बोलायो त्यसलाई तपाईँ हामीले सकारात्मक रूपमै लिनुपर्छ नि।
अब देशको मुहार परिवर्तन गर्ने परियोजना भनेर बीआरआई सुनिँदै गयो, अन्तमा चाहिँ बीआरआईलाई चाहिँ नेपाली काङ्ग्रेस, हाम्रा देशका राजनीतिक पार्टीहरूको असहमति, ऋण नलिने कुराको अडानले प्रधानमन्त्रीलाई पनि अलि असहज पऱ्यो क्या हो। 8वटा सम्झौता हुँदाखेरि त्यो बीआरआईसँग त्यति गहिरो सम्झौता भएनन् होइन, के गर्ने त्यसलाई?
अब यो अहिले अलिकति म्याच्योर नभएको कुरामा अब त्यो हुन पनि सक्छ, नहुन पनि सक्ला। यो एकदमै अनम्याच्योर टाइममा यो र यस्तै भनेर हामीले अहिले बोलिहाल्न भन्दा हाम्रो टोली फर्किएर आएपछि यो कुरा बढी स्पष्ट हुने हुँदा चाहे जे भए पनि तपाईँको चाहिँ हाम्रो देशलाई नोक्सान छैन। केही छिमेकी राष्ट्रले पहिल्यैदेखिको सहयोग गर्दै आएको र अहिले पनि कुन लेभलको सहयोग पाउनेवाला छ त्यो चाहिँ अब अहिले नै हामीले एकदम पूर्व सन्ध्या जस्तै समय हो यो। हामीले धेरै डिटेलमा जान चाहिँ अब हामीसँग त्यति त्यसको एक्चुअल एउटा चाहिँ मेसेज पनि नभएको हुनाले तैपनि जे जति हुन्छ हामीलाई फाइदाजनक नै छ र हाम्रो उत्तरतर्फको छिमेकी राष्ट्रले जहिले पनि हामीलाई एउटा पोजिटिभली सहयोग गर्दै आएको हुनाले तपाईँ हामी त्यसमा चिन्ता लिनुपर्ने कुरो केही पनि छैन। हामीलाई त्यो एउटा फलदायी नै हुन्छ यो भन्ने हामीले चाहिँ महसुस गर्दा फरक पर्दैन।
अब कतिपय कुरामा चीन र भारत हाम्रो देशप्रति अलि चिसा छन् भन्ने कुराहरू चाहिँ यो लिपुलेख कालापानी क्षेत्रमा जो त्रिदेशीय बिन्दु थियो त्यहाँ चाहिँ चीन र भारत मिलेर बाटो खोले, विवादित हाम्रो भूमिको हुँदाहुँदै पनि होइन, यो कुरालाई चाहिँ कस्तो रूपमा बुझ्नुहुन्छ तपाईँ?
तपाईँ एउटा हेर्नुहोस्, छिमेकीलाई हामीले भारत अलि हाम्रो लागि चाहिँ पहिल्यैदेखि नै भन्नलाई हामीले भारतलाई धेरै सहयोग गर्छ, भारतले नेपाललाई धेरै सहयोग गरिरहेको सदैवदेखि भन्ने चलन छ। तर हाम्रो नेपालीहरू कस्तो भन्दाखेरिमा एकदम धेरै क्रय शक्ति भएको, हाम्रो चाहिँ दैनिक जीवन यापन गर्नलाई हाम्रो चाहिँ एउटा बजार नै भारत हो र दैनिक मेचीदेखि महाकाली तपाईँको चाहिँ जुन राष्ट्रिय एउटा चाहिँ रेकर्डमा भएको भन्दा के अरे रेकर्डमै नभएको व्यापार बढी हुन्छ। यसरी हेर्दाखेरिमा दैनिक तपाईँको चाहिँ अरबौँको व्यापार चाहिँ हाम्रो नेपालीहरूले चाहिँ भारतको चाहिँ बोर्डर क्षेत्रका सीमा क्षेत्रका बजारहरूबाट किनमेल गर्छ भन्दाखेरिमा त्यसको 1-2% वार्षिक मुनाफाबाट 1-2% मात्रै चाहिँ तपाईँको गर्ने हो भने यहाँ तपाईँको खरबौँ चाहिँ भारतले हामीलाई चाहिँ सहयोग दिँदाखेरिमा पनि ऊ चाहिँ प्रफिटमा रहन्छ।
सीमा क्षेत्र
र अब म त बार बार तपाईँहरूको यस्तो मिडियाले सोद्धा के भन्छु भन्दाखेरि पोल्टाको फालेर भैँको टिप्ने भन्ने हाम्रो नेपाली उखान छ नि। आफ्नो देश चाहिँ उहाँ पाकिस्तान बनाउन हुने, बङ्गलादेश बनाउन हुने होइन, हाम्रो चाहिँ यसो कहीँ छेउकुनाका सानातिना चाहिँ बोर्डर आसपासका क्षेत्रहरूलाई आँखा लगाउने, त्यसमा चाहिँ रियाल काट्ने, त्यहाँका चाहिँ तपाईँका चाहिँ हाम्रा चाहिँ सीमा क्षेत्रलाई अलि मिच्ने त्यो भइरहेको छ। र स्वयं भारत चाहिँ के भन्नु होला भन्दाखेरिमा जुन भारतको नाम अङ्ग्रेजीमा इन्डिया भनिन्छ नि, त्यो ब्रिटिसले राखिदिएको नाम हो नि त। भारतको आफ्नो पूर्व इतिहासमा इन्डिया भन्ने देशै थिएन। र जस्तो हाम्रो देशको चाहिँ एकीकरणमा पृथ्वीनारायण शाहको नाम आउँछ भने भारतको एकीकरणमा चाहिँ ब्रिटिसले गरिदिया हो। भारतले अहिले हामी महान देश भनेर जुन गर्व गर्छन् त्यो ब्रिटिसले एकीकरण नगरिदिएको भएदेखि सानो सानो टुक्रे राज्यहरू थिए। र हिजो उसले चाहिँ के भन्दाखेरिमा तपाईँको चाहिँ ब्रिटिस साम्राज्यमा एउटा तपाईँको कोलोनी, ब्रिटिस कोलोनीमा बस्दाखेरिमा त्यो एउटा त्यो पीडा उसले चाहिँ बिर्सिएर अहिले एउटा हाम्रो एउटा चाहिँ एउटा तपाईँको एउटा सनातन एउटा छुट्टै परिवेशको यहाँको संस्कृति धर्म यहाँको मान्छेको रहनसहन विश्व परिवेशलाई नै एउटा अनौठो एउटा यहाँ घुम्न आउने पर्यटकहरूले छुट्टै एउटा अनुभूति गर्छन्। त्यस्तो एउटा विश्वकै लागि एउटा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरिमा एउटा हिस्टोरिकल प्लेस एउटा मानव सभ्यताको सङ्ग्रहालय जस्तो यो देश हेर्नुहोस्। त्यस्तो देशलाई र हाम्रो फेरि के छ भने धर्म संस्कृति मिल्ने, विश्वका अरू कुनै पनि देशभन्दा भारतसँग हाम्रो मिल्छ र त्यहाँका भारतीय जनता र नेपाली जनतामा एउटा यस्तो खालको चाहिँ नङ र मासुको सम्बन्ध छ। भन्न चाहिँ इन्डियाका मान्छेहरूले रोटी बेटीको भन्छ, रोटी बेटीको होइन कि हाम्रो धर्म संस्कृति नै त्यस्तो खालको चाहिँ एट्याचमेन्ट छ। तर भारतीय सरकारले मुखले एउटा कुरा गर्ने र व्यवहारमा चाहिँ हामीलाई जहिले पनि एउटा के भने पीडा गर्ने हुनाले कम्पेरिटिभली भन्ने हो भने चिनले हामीलाई कहिले पनि त्यस्तो गरेको छैन। भारतले जहिले पनि इभन तपाईँको यहाँ एउटा मन्त्रीमण्डल गठन हुँदाखेरि यहाँ पनि उसले त्यहाँ चाहिँ अमलो हाल्ने काम गर्छ, चिनले त्यस्तो गर्दैन, अरू कसैले गर्दैन। त्यसो भएर
चिनले नसकेर हो कि नचाहेर?
होइन, चिनको लगभग अहिलेसम्मको विश्व परिस्थितिमा उसले चाहिँ के भन्दाखेरिमा आफ्नो भन्दा अरू देशको राजनीति मामलामा उनीहरूको आन्तरिक कुरा हो, त्यसमा हामी जान हुन्न भन्ने एउटा दृढ सङ्कल्पित छ। इन्डियाको त्यो फरेन पोलिसी नै त्यस्तो हामीले देखिरहेका छौँ।
भारत चाहेर घुसिरहेको छ, चीन चाहिँ चाहँदैन।
भारत चाहिँ के भन्दाखेरिमा अहिले तपाईँ भन्नु न, भारतका हामी मात्रै छिमेकी देश होइनौँ, तपाईँको बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, मालदिप्स, भुटान अनि यता तपाईँको चाहिँ बर्मा, सबै छिमेकीहरूलाई सानोतिनो खार खिचलो गरिराखेकै छ र कोही पनि छिमेकीहरू चाहिँ भारतसँग चाहिँ एउटा खुसी छैनन्।
मालदिप्स,
र अब भारत चाहिँ के भन्दाखेरिमा आफ्नो एउटा चाहिँ देशको परिस्थितिलाई सुदृढ गर्ने, अर्थतन्त्र त सुदृढ गरेरै गएको छ भन्दाखेरिमा अरू देश छिमेकीलाई पनि हामीले अरू पोलिटिकल डिस्टर्बेन्स, अन्य खालको व्यापारिक डिस्टर्बेन्स नगरीको पनि जानुपर्छ। एउटा मानव सभ्यतामा हामी चाहिँ एकले अर्कोलाई एउटा सहयोगी भावना लिएर अगाडि बढ्नुपर्छ भन्ने भावना चाहिँ अब कहिलेबाट भारतमा आउँछ त्यो थाहा छैन है। तर भारतीय चाहिँ सरकारी नीति चाहिँ एकदमै तपाईँको चाहिँ हिजोको ब्रिटिसहरूको जुन साम्राज्यवादी नीति थियो, ब्रिटिसले भारतलाई छोडेर गए पनि त्यही नीति अहिलेसम्म उनीहरूले रन गरिरहेका छन्, जुन चाहिँ यो विश्वमा चाहिँ भारतलाई कालान्तरमा गएर यसको एउटा चाहिँ नराम्रो ऊ चाहिँ पर्छ प्रभाव।
अब जस्तो स्वदेशकै हाम्रा नेताहरू जति पनि शीर्ष स्थानमा छन्, अब उहाँहरू चाहिँ बदनाम हुँदै जानुभयो होइन, विभिन्न प्रकारका नाराबाजीहरू लाग्छ, देश छोड भन्ने सम्मका। यही नारा चाहिँ 62-63 सालतिर राजाको विरुद्ध लागिरहेको थियो होइन, अहिले ठ्याक्कै अवस्था उल्टियो। यो स्वतःस्फूर्त हो या परिचालित, के बुझ्नु पर्यो नेपाली जनताले?
अब तपाईँलाई म के भनौँ भन्दाखेरिमा म त यो तपाईँको हाम्रो जीवनकालमा तपाईँको भनौँ न 7 सालदेखि यता करिब करिब तपाईँ हाम्रो बुवा आमा तपाईँ हामीहरूले भोगेको कार्यकाल हो यो। अब 17 सालदेखि 28 सालसम्म राजा महेन्द्रको कार्यकाल एउटा नयाँ एउटा पञ्चायत व्यवस्था लगाउँदाखेरिमा जुन एउटा एकदमै तपाईँ नेपाल भनेको डेभलपै नभएको एकदम भर्जिन कन्ट्री थियो, जहाँ विकासको एउटा सानो चाहिँ एउटा बिन्दु पनि थिएन, जहाँ जताततै पैदल थियो, हवाई मार्ग थिएन, मोटर बाटोहरू थिएनन्, हस्पिटल थिएन, स्कुल कलेजहरू थिएनन्, कुनै पनि आधुनिक एउटा चाहिँ परिवेश नै नभएको देशलाई राजा महेन्द्रले जुन खालको एउटा चाहिँ पूर्वाधार खडा गरे, त्यसपछि त्यो चाहिँ जम्मा करिबन 10 वर्ष, 17 सालदेखिको 28 साल, 17 साल लिएको वर्ष 28 साल उहाँको स्वर्गारोहण हुने भनेपछि त्यो बिचको टाइममा त्यो पनि धेरै खालको राजनीतिक खरखिचाला हुँदाहुँदै पनि जुन खालको एउटा चाहिँ कोसे ढुङ्गो जस्तो यो राष्ट्रको लागि एउटा पूर्वाधार जुन बनाएर गएको अवस्था थियो, त्यसपछि करिब करिब यो देशका राजनीतिक व्यवस्था विभिन्न आउँदा पनि त्यति सिरियसली त्यो कार्यकालमा जस्तो चाहिँ र पञ्चायत पनि तपाईँको 47मा गएर सबै तपाईँको प्रजातान्त्रिक व्यवस्था भनेर काङ्ग्रेस, एमाले, राजा मिलेर ल्याइएको व्यवस्थालाई पनि फेरि टिक्न नदिएर तपाईँको फेरि चाहिँ तपाईँको चाहिँ जनआन्दोलन अथवा जनविद्रोह अथवा माओवादी आन्दोलन जे जे भने पनि त्यो भएर अब त्यो पनि फेरि प्रवेश गरेर 62बाट गणतान्त्रिक एउटा देशमा परिणत भइसकेको अवस्थामा तपाईँको आज देश चाहिँ पुरै खण्डहर र यहाँ युवाहरू यहाँ बसेर रोजीरोटीको एउटा अवसरै नहुने, उनीहरू सबै विदेश पलायन हुने, अनि महिलाहरू पनि तपाईँको चाहिँ विदेशी लाग्ने होइन। अब अहिले त्यो परिवेश र अहिले तपाईँलाई एउटा नयाँ कुरो म भनौँ, हामी यहीँ राजधानीको तपाईँको चाहिँ प्रसुति गृहमा अहिले बच्चा पाउने महिलाहरू पनि त्यहाँ एकदम नगण्य रूपमा हस्पिटलै खाली जस्तो भन्दाखेरिमा देश आज कहाँ जाँदैछ? अर्थतन्त्र तपाईँको डामाडोल छ। मेचीदेखि महाकालीका मान्छेहरू सबै घर जग्गा चाहिँ लोनमा लिएका सबै लिलाममा छन् है। अनि पहाडको त्यही छ। अनि तपाईँको घरमा तपाईँको पहाडतिर त करिब करिब तपाईँको चाहिँ के भन्दाखेरिमा मान्छेका हिँड्ने बाटाहरू जम्मै झाडीमा परिणत भइसक्यो। त्यो बाटै बाटै मान्छे हिँड्नै छोडे, त्यो झाडी झाडी भइसक्यो, जङ्गल भइसक्यो। र कहीँ कहीँ एक दुईवटा नगण्य घर छ भने त्यहाँ खेतीपाती गरेर खान सक्ने अवस्था छैन। त्यहाँ चाहिँ बाँदरहरू वन्यजन्तुले आएर त्यहाँ तपाईँको एट्याक गरेर त्यो मानव बस्ती त्यहाँ एक दुईवटा भएको पनि त्यहाँ टिक्न खान नसक्ने स्थिति भइसक्यो। र सहर बजार तपाईँको हाम्रो सानातिना पूर्वका विराटनगर भन्नुहोस्, यता तपाईँको चाहिँ यता चितवन भन्नुहोस्, उता नेपालगञ्ज भन्नुहोस्, धनगढी भन्नुहोस्, यस्ता क्षेत्रमा पनि तपाईँको व्यापार व्यवसाय चाहिँ एकदम अधोगतिमा र तपाईँको चाहिँ व्यापार चाहिँ गर्दाखेरि उल्टो घाटा हुने हुनाले त्यो आफ्नो व्यवसाय नै तपाईँको छोडेर मान्छेहरू बरु त्यसै चुप लाएर बस्ने, अलिकति उमेर भएका मान्छेहरू विदेशी नि, अनि कलेजबाट निस्किएका +2 गरेका मान्छेहरू सिधै पासपोर्ट बनाएर विदेशी नि भनेको हुनाले अब यो देशप्रति जनताको चाहिँ के भन्दाखेरिमा अब यो देशमा कुनै पनि अवसर छैन, अब काम नगरिकन जीवन चल्दैन। अनि तपाईँको जसले यहाँ जागिर पाएछ उसलाई चाहिँ महिना दिनभरि काम गरेर खाना लाउन नपुग्ने, उसका परिवारलाई चाहिँ शिक्षा स्वास्थ्यको चाहिँ परिवेश मिलाउन नसक्ने भन्दाखेरिमा यस्तो कठिन मोडमा तपाईँको देश आइपुगेको हुनाले जनताहरू अहिले चाहिँ कस्तो भन्दाखेरिमा यो व्यवस्थाले नै हो। हिजो बरु चाहिँ देश हराभरा थियो, देशमा एउटा शान्ति सुरक्षा थियो, एउटा रोजीरोटीको एउटा व्यवस्था थियो। अब जबकि तपाईँको चाहिँ के भन्दाखेरिमा मैले अहिले त 17 सालदेखि भन्नु 2019 सालमा बेलायत जस्तो एउटा सम्भ्रान्त देशलाई 19,000 पाउन्ड नेपालले सहयोग गरे अरे। अहिलेको दक्षिणी कोरिया तपाईँको चाहिँ त्यहाँ भोकमरीको समस्यामा तपाईँको यहाँबाट खाद्यान्न जान्थ्यो होइन। भारतमा पनि हाम्रो यताबाट चाहिँ एकदमै यथेष्ट मात्रामा तपाईँको दाल, धान, चामलहरू निर्यात हुन्थ्यो। यहाँ 4-5वटा तपाईँको चाहिँ चामलको चाहिँ ऊहरू सरकारको तर्फबाट त्यस्तो बनाएर कम्पनी, धान चामल कम्पनी बनाएर विदेशी निर्यात गरिन्थ्यो भने आज तपाईँको चाहिँ सबै खालका खाद्यान्न, सागसब्जी यावत चिज चाहिँ बाहिरबाट आएर त्यो रेमिट्यान्सबाट आएको पैसाले घर परिवारले धुकुर धुकुर चलिराखेको छ। र तपाईँको समग्रमा यहाँको सेना, पुलिस, सशस्त्र जुन सुरक्षा क्षेत्र अथवा निजामती अथवा यी पोलिटिकल लिडरहरू नै तपाईँको चाहिँ यहाँ जुन बदमासी गरेर जुन चाहिँ तपाईँको चाहिँ एउटा यहाँ सबभन्दा ठुलो रोग भनेको देशको भ्रष्टाचारै हो र केही सीमित मान्छेले अर्थोपार्जन गर्ने भ्रष्टाचार गरेर अरू मान्छे चाहिँ तपाईँको एउटा पीडामा परेको अवस्था हुँदाखेरिमा यथाशीघ्र यो व्यवस्था परिवर्तन नगर्ने हो भने देश छिटै नै तपाईँको अझ ठुलो दलदलमा फस्ने हुँदा तपाईँको आम नेपाली जनताहरू एउटा निराशको स्थितिमा कहिले त्यो यो व्यवस्था जाला भनेर एउटा चाहिँ आशा लिएर बसेको अवस्था हो। हेर्नुहोस् यो।
अब राजनीतिक शीर्ष राजनीतिक नेतृत्वले यो कुराहरू सुन्नै चाहँदैन, देश ठिक ठाउँमा छ, विकास भइरहेको छ भन्ने एउटै रटान लगाइरहेको छ होइन। त्यो नाराबाजी, जुलुस यो प्रतिपक्षको यो फलानुको विरोध हो, विरोधको लागि विरोध मात्रै हो भनेर टारिरहेको छ। साँच्चै यो अवस्था चाहिँ यो हाम्रो शीर्ष नेतृत्वहरूलाई कसरी कसरी ज्ञान आउला यो?
अब तपाईँको हेर्नुहोस्, अब कसैलाई एउटा बहसमा ल्याएर एउटा राम्रो चिजलाई नराम्रो भन्ने चाहिँ खोजेर त्यो प्रमाणित हुँदैन नि। आज यहाँ युवाहरू नपाइएको कुरा यो ध्रुव सत्य होइन,
सत्य
होइन? अनि यहाँका युनिभर्सिटीहरूमा पढ्ने विद्यार्थी नपाउने। हिजो तपाईँको पुलचोक कलेजमा इन्जिनियरिङ पढ्नलाई हारालुछ हुन्थ्यो, कति जति त्यहाँ कोटा थियो त्यति पाइसकेपछि अरू मान्छेहरू ठुलो एउटा चाहिँ ग्रुपहरू चाहिँ निराश भएर कोटा सकियो, पढ्न पाएन। आज त्यहाँ सिट खाली छ। मेडिकल कलेजहरू चाहिँ तमा पढ्ने विद्यार्थी छैन। हेर्नुहोस्, युनिभर्सिटीमा गएर चाहिँ तपाईँको चाहिँ +2 गरिसकेपछि युनिभर्सिटीमा जाँदाखेरि त्यहाँ पुरा खण्डहर खाली छ, युनिभर्सिटी खाली छ। लथालिङ्ग युनिभर्सिटी भनेको एउटा चाहिँ तपाईँको देशकै एउटा चाहिँ एउटा शैक्षिक क्षेत्रको एउटा उच्चतम एउटा चाहिँ प्रतिष्ठित संस्था आज तपाईँको चाहिँ निरीह अँध्यारो मलिन अवस्थामा चाहिँ बसिरहेछ। अब र यहाँ जतिसुकै तपाईँको चाहिँ एउटा वाकपटुताबाट नेताहरूले जुन कुरो भनिरहेका छन्, यहाँ राम्रो भइरहेछ यो विरोधीहरूले गरेको कुरा। जस्तो म त एउटा कुनै राजनीतिक पार्टीको मान्छे होइन, मेरो लागि जसले राम्रो गरेछ हामीले त्यसैलाई मान्ने हो। जनताले राम्रो गरिरहेछ भने त्यसलाई हौसला दिनु पऱ्यो नि हामीले। यदि यो राजनीतिक पार्टीहरूले राम्रो गरेको भने हामीले हो गो हेड बहुत राम्रो भयो भनेर हाम्रो भन्ने हाम्रो नैतिक ऊ हो। अब तपाईँको यहाँ त कस्तो छ भन्दाखेरिमा यो देशमा जसले अब जस्तो भने विदेशी संस्था एउटा ह्युमन राइट भन्ने छ क्या, ह्युमन राइट भन्ने संस्था, अनि ह्युमन ड्युटी पनि हुन्छ नि, जसले पनि ह्युमन राइट भन्छ ह्युमन ड्युटी पनि हुन्छ नि,
ड्युटी बिर्सेर राइट मात्रै कुरा।
राइट सबैलाई राइट मात्रै। अब यो नेताहरूलाई अधिकार चाहिँ सत्तामा बसेर लिने र यो देशमा आफूले गर्नुपर्ने ड्युटी के हो भन्ने कुरा चाहिँ उनीहरूले चाहिँ सबै बिर्सिएर बसेका छन्। त्यसो भएर जहिलेसम्म सरकारले ड्युटीफुल भएर एउटा देशको सुशासनको लागि एउटा राम्रो म्यानेजमेन्ट गर्दैन तहिलेसम्म देश उँभो लाग्दै लाग्दैन। र अहिले तपाईँको चाहे 2047बाट भन्नुहोस् चाहे 62बाट भन्नुहोस्, देश हिजो पञ्चायत छोडेपछिबाट तपाईँको चाहिँ ओह्रालो बाटो झर्दैको झरै झरेको झरै देश चाहिँ यहाँ ब्रेक लाएर रोकिने स्थितिमै छैन। यतिसम्म कि देशको सार्वभौमिकता नै भोलि चाहिँ के भने समाप्त हुने हो कि भन्ने एउटा परिवेश र देशमा बस्नै नसक्ने भइसकेपछि युवा जति रित्तिसकेपछि त यहाँ एउटा जनसङ्ख्या वृद्धि पनि नभएर एउटा पुस्ताले अर्को पुस्तालाई चाहिँ देशलाई एउटा चाहिँ ह्यान्डओभर गर्ने परिस्थिति नभएर देशै एउटा चाहिँ खण्डहर जनताविहीन देशमा परिणत होला भन्ने डर भइसक्यो अब त। हेर्नुहोस्।
अब जस्तो तपाईँले व्यवस्था परिवर्तनको कुरा गर्नुहुन्छ होइन, राज संस्था लोकप्रिय भइरहेको कुरामा दुई मत त छैन होइन। अब जस्तो यो राजाको भ्रमणहरू जति पनि भइरहेको छन् नि, यसमा लोकप्रियता उनको झल्किन्छ भनेर हामीले बुझ्ने के, कसरी के गर्ने?
अब हेर्नुहोस्, अब तपाईँको चाहिँ के भने अब मान्छेहरूको नेचरै एकदम सेल्फिस नेचर हुन्छ। हेर्नुहोस्, अब 250 वर्ष यो देश एकीकरण गर्ने लगायत शासन व्यवस्था कुनै न कुनै रूपमा राज संस्थाको एउटा सक्रिय नेतृत्वमा एउटा त्यो बागडोर सम्हालेर आइरहेको है। अब यो देश दुईटा ठुला ठुला छिमेकी राष्ट्रको बिचको एउटा जस्तो हाम्रो पुरानो भनाइ छ नि, दुई ढुङ्गा बिचको तरुल भने जस्तो, दुई ढुङ्गा बिचको तरुल होइन कि दुई ढुङ्गा बिचको एउटा रुख जस्तो भएर रहेको देश। न त्यसले चाहिँ भने जति मल पाउँछ, न त्यसले भने जति जल पाउँछ, न त्यो आफ्ना जरा फैलिने राम्रो स्पेस पाउँछ, तैपनि त्यो बोट जिएर बसे जस्तो भएर यो देश बसिराखेको। र तपाईँको 7 सालमै तपाईँको चाहिँ भारतले यहाँ तपाईँको चाहिँ हाम्रो उत्तरी बोर्डर चिनसँगको बोर्डरमा भारतीय सेना ल्याएको थियो एउटा मिलाएर एउटा परिवेशमा। र तपाईँको यहाँ तपाईँको मन्त्रीमण्डलको क्याबिनेटका निर्णयहरू उनीहरूको एउटा एट्याच अफिसर राखेर प्रत्येक कपी भारत लाने गर्थ्यो भन्दा त्यो नियत त राम्रो थिएन नि। राजा महेन्द्रले ती सबै परिवेशलाई हटाएर तपाईँको 17 सालभन्दा अगाडि जुन एउटा चाहिँ मल्टिपार्टी सिस्टमको जुन परिवेश थियो त्यसलाई हटाएर यसरी भएन, देश चाहिँ यस्तो चाहिँ देशै मासिने परिस्थिति छ भन्दाखेरि उनले चाहिँ एउटा राजाले आफ्नो नेतृत्वमा लिएर जुन खालको एउटा कदम चालेर देशलाई एउटा चाहिँ पूर्वाधार सहितको एउटा जुन व्यवस्था ल्याइदियो त्यसैमा टेकेर आजसम्म यति लथालिङ्ग हुँदाखेरि अनि त्यही 17देखि 28ले जुन एउटा दर्बिलो एउटा तपाईँको एउटा पूर्वाधार खडा गरेको थियो त्यसैमा त्यही आधारमा मात्रै देश आज झुन्डिराखेको छ। नत्र तपाईँको अहिले पनि भारतका उत्तर प्रदेश, बिहारका केही ठाउँमा जानुहोस्, त्योभन्दा अब यो तपाईँको राजनीतिक भ्रष्टाचार, न्याय, यो एउटा तपाईँको एउटा समान वितरण प्रणाली, एउटा जस्तो त्योभन्दा अझै पनि यो बिग्रेको अवस्थामा नेपालकै परिवेश अझ चाहिँ तपाईँको उज्यालो, अझ चाहिँ बेटर छ। र मैले तपाईँलाई कहाँ के भन्न खोजेको हो भन्दाखेरिमा यति सानो देश हाम्रो उत्तर प्रदेश भारतको अथवा बिहारको एउटा सानो तपाईँको चाहिँ चार भागको एक भाग जति यो देशलाई यति अकर्मण्यमा लहर राख्ने भनेको यो अदूरदर्शी नेता र तपाईँको चाहिँ के भने आफ्नो स्वार्थमा लिप्त नेताहरू भएर तपाईँको एउटा पार्टीको एउटा चाहिँ तपाईँको चाहिँ भ्रमजालमा पारेर जनताहरूलाई पार्टीका मेम्बरमा हालेर त्यसको सारा तपाईँको चाहिँ एउटा शोषणरहित समाजको जुन सिर्जना गर्ने भनेर हिजो राजा महेन्द्रले जुन एउटा परिकल्पना गरेको थियो भने अहिले शोषण सहितको राज्य व्यवस्था भइरहेछ। र तपाईँ हामी चाहिँ हरेक कुरामा ट्याक्स, यहाँ तपाईँको चाहिँ अमेरिकाभन्दा बढी यहाँ ट्याक्स लिइरहेको छ यस्तो गरिब मुलुकमा, जबकि तपाईँ हाम्रो चाहिँ के भन्दाखेरि आम्दानीको स्रोत केही पनि छैन। हामी एउटा कुन ऱ्याङ्कमा थियौँ भन्दाखेरि आज तपाईँको चाहिँ विश्वको चाहिँ तपाईँको एउटा चाहिँ त्यो रेकर्डमा पनि नेपाल विश्वको सबभन्दा गरिबतर्फ गइरहेछ। र तपाईँ अहिलेको तपाईँको प्रश्न थियो नि, हामीले त धेरै राम्रो गरेका छौँ भनेर जुन नेताहरूले विकास निर्माण यहाँको पर क्यापिटल इन्कम जुन चाहिँ वृद्धि भयो भनेदेखि त त्यो विश्वको तपाईँको चाहिँ जुन अर्थतन्त्रको जुन एउटा चाहिँ ग्राफ छ त्यसमा त हाम्रो माथि उक्लिनु पऱ्यो नि। त्यो त हामीले यहाँको कुनै विरोधी दल विरोधी मान्छेहरूले बनाएको डाटा त होइन भन्दाखेरि अन्तर्राष्ट्रिय रूपमै हाम्रो चाहिँ एउटा चाहिँ गरिबीको एकदम चरम गरिबीमा गएको हाम्रो जुन डाटा उनीहरूले चाहिँ प्रकाशित गरेको छ, अनि त्यो कुरामा सत्यता छैन भन्ने त यसै पनि त प्रमाणित हुन्छ नि।
अब जति यी राजनीतिक दलहरूलाई हामीले आलोचना गर्यो भने पनि चुनावमा त यी पार्टीहरूकै वर्चस्व हुन्छ। अब यो कुरालाई चाहिँ कसरी बुझ्ने? जनता त यो पार्टीकै पक्षमा रहेछन् नि।
अब त्यसमा तपाईँको के भने विभिन्न फ्याक्टरले काम गर्छ। हेर्नुहोस्, जस्तो मैले समाजमा व्यक्तिगत रूपमा मेरो क्षेत्रमा मैले केही त्यो समाजको लागि काम गरेको छु भने म जुनसुकै पार्टी गयो भने मलाई हेरेर त्यो भेगका मान्छेले फलानाले भने मैले त्यसैलाई हालिदिन्छु, किनभने यो मान्छे यहाँ चाहिन्छ मलाई, ऊ नाराज हुन्छ भनेर पनि त्यो त्यहाँको एउटा लोकप्रियको मान्छेको हिसाबले पनि मान्छेले भोट हाल्छन्। हेर्नुहोस्, र अहिले तपाईँको चाहिँ यो फेरि तपाईँको उपनिर्वाचन हो होइन, उपनिर्वाचन हुँदाखेरिमा कस्तो हुन्छ भन्नुहोला भन्दाखेरिमा जस्तो अहिले यो उपनिर्वाचन भनेको करिब करिब चाहिँ त्यो अघिल्लो जनप्रतिनिधिको मरेर अथवा कहीँ कुनै कारणले ऊ चाहिँ पद रिजाइन गरेर विभिन्न कारणले खाली भएको हो, सान्त्वना भोट हो।
यो सान्त्वना भोट हो। त्यसो भए
र के हुन्छ भन्दाखेरिमा जस्तो लोग्नी मऱ्यो भने स्वास्नीलाई उठाउने चलन छ होइन, त्यस्तै चाहिँ के भने अब बिचरा त्यो मरेको अर्को पार्टीलाई हाल्दाखेरि त्यो भोट क्रस गरे जस्तो हुन्छ, त्यसको आत्मालाई पनि फेरि अशान्ति होला, बरु हिजो जुन पार्टीले जितेको थियो त्यसैलाई जिताऊँ भन्ने कुराले नै काम गर्छ कति ठाउँमा। अनि कति ठाउँमा तपाईँको भोट क्रस भएको भने पनि अब त्यहाँ सांसदहरूले जितेको छ भने त्यही पार्टीकालाई जिताउने यस्तो यस्तो भइरहेको छ। र यो चुनाव त हेर्नुहोस् उपाय नलाएपछि त्यसै राख्नभन्दा कहीँ हालिदिने भन्ने मात्रै हो, कुरा बुझ्नु भएन। अब
यसले व्यवस्थासँग कुनै सरोकार राख्दैन।
तपाईँको भन्नु न कहीँ भोक लाएर कहीँ एउटा होटलमा खाना खानु पर्ने छ भने कहीँ राम्रो होटल पाएन एउटा फोहोर होटलमा गएर पनि खानुपर्ने हुन्छ कि, त्यो बाध्यता हो। त्यस्तै कुरा हो यो अहिले हेर्नुहोस्।
भनेपछि राज संस्था बोकेर हिँडेको पार्टी अहिले शून्य रह्यो।
अब तपाईँले यो राप्रपालाई भन्नुभयो होला है, राप्रपाको चाहिँ मैले के देखिराखेको छु भन्दाखेरिमा राप्रपा भन्न चाहिँ राज संस्था भनेर भन्ने है, तर व्यवहारमा चाहिँ राज संस्था बरु आउँछ कि भनेर डराउने हो कि जस्तो आम जनतामा बुझाइ त्यो छ। भन्ने बेलामा नारा चाहिँ त्यो छ, राज संस्थालाई चाहिँ आउनलाई चाहिँ छेकबार लाउनको लागि काम गरे हो कि भने जस्तो चाहिँ आम मानिसको बुझाइ छ।
तपाईँको बुझाइ चाहिँ के छ?
मेरो बुझाइ पनि त्यही छ।
त्यो चाहिँ किन?
त्यो चाहिँ किन भन्नुहुन्छ भन्दाखेरि 2047 सालदेखि नै यो पार्टी तपाईँको गठन भएको पार्टी 2047बाट तपाईँको आज चाहिँ 81मा हामी रन गरिरहेका छौँ भनेपछि तपाईँको करिबन कति वर्ष भयो भन्नुहोस् त भन्दाखेरिमा एउटा लामो इतिहास बोकेको भइसक्यो पार्टी। तपाईँको चाहिँ लाखौँभन्दा बढी कार्यकर्ता उसको चाहिँ सक्रिय कार्यकर्ता भएको पार्टीले साँच्चै नै तपाईँको चाहिँ प्रयास गर्ने हो भने राज संस्था आउनलाई त्यति ढिलो हुने थिएन। हेर्नुहोस्, 2-4 लाख मान्छे पार्टीले राम्रोसँग सर्कुलर गरेर मेची महाकालीबाटै तपाईँको चाहिँ सबै यहाँ उपस्थित हुनु पर्यो। हाम्रो डिमान्ड यही हो, सधैँ यो चुनावमा यसो 10-15 सिट गरेर भएन। अब यो जनतालाई जब यो चाहिँ गणतन्त्र यत्रो चाहिँ भनौँ न करिब करिब 47बाट चाहिँ तपाईँको अहिलेसम्म गर्दा 35-36 वर्ष यिनै नेताहरू होइन ले देशलाई चाहिँ लिड गरिरहेछ। आखिरी जहिले अस्ति एउटा कसले एउटा चाहिँ उनले भन्दै थिए 50-52देखिको शेरबहादुरजी चाहिँ मन्त्रीमण्डलमा समावेश गरेर प्रधानमन्त्री खान थाले, अहिले 81-82 भने खाइराख्नु भएको छ। उहाँले एउटा स्पेसल्ली एउटा राम्रो काम गरेको, जनताको जीवनस्तर उठ्ने र एउटा चाहिँ बिग्रिएको लथालिङ्ग अवस्थालाई एउटा सुदृढ गरेको यी अहिलेका वर्तमान राजनीति पार्टीका नेता भन्नुहोस्, प्रधानमन्त्री भन्नुहोस्, मन्त्रीहरू, मन्त्रीमण्डलले कुनै एउटा राम्रो उपयुक्त काम गरेर त्यसले राष्ट्रलाई चाहिँ एउटा चाहिँ अर्थतन्त्र सुदृढ गरेको र अमन चैन एउटा जनतालाई खुसी हुने कुनै एउटा चाहिँ परिस्थिति ल्याएकै छैन। र ऋणको एउटा चाहिँ दायरा भन्नुहुन्छ भन्दाखेरिमा हिजो पञ्चायतले छोडेको ऋणभन्दा खरबौँ खरब चाहिँ तपाईँको ऋण थपिसक्यो। त्यो पैसा कहाँ गएर के भइरहेछ कहीँ देखिएको छैन है। यता ऋणको भार चाहिँ हामीले तपाईँ हाम्रो चाहिँ बोकिरहेका छौँ।
जस्तो शेरबहादुर देउवाको कुरा तपाईँले उठाइहाल्नुभयो होइन, उहाँको श्रीमती आरजु राणा देउवा बेचेन झा भन्ने बित्तिकैबाट यो सत्ता समीकरण ठ्याक्कै चेन्ज भएको छ होइन। अब कम्युनिस्ट पार्टी काङ्ग्रेसका चाहिँ अलि कम होइन, अपराधमा मुछिएका मान्छेहरूलाई पनि उन्मुक्ति दिने चलन देखिरहेको छ। अरू पार्टीहरूलाई चाहिँ एकदमै पेलेर थिचेर मिचेर जाने देखिरहेको छ कि यो प्रजातन्त्रमा पनि यस्तो हुन्छ किन?
तपाईँले यो प्रश्नको लागि धेरै धन्यवाद पनि म दिन चाहन्छु। तपाईँको महेन्द्र राजाको शासन सत्तामा पनि नेपाली काङ्ग्रेसले यो राज संस्था विरोधी काम गरेर अब राजा महेन्द्रलाई बम हानियो जनकपुरमा, त्यो गाडी अहिले पनि तपाईँ गएर म्युजियममा हेर्न सक्नुहुन्छ। यस्तै विराटनगरमा हानियो, राजा वीरेन्द्रलाई पनि, महेन्द्रलाई हानियो, वीरेन्द्रलाई पनि बम हानियो हेर्नुहोस्। र तपाईँको चाहिँ राजाले जस्तो त्यतिखेरको तत्कालीन एउटा लिडर भनेको विश्वेश्वर प्रसाद कोइरालालाई क्यान्सर जस्तो एउटा चाहिँ तपाईँको त्यो परिवेशमा त क्यान्सर यति खतरनाक थियो कि डक्टरहरूले पनि ट्रिटमेन्ट गर्नलाई उनीहरूसँग त्यस्तो दबाई नै थिएन। इभन अहिले पनि प्रपर दबाई छैन क्यान्सरको भनेर। त्यति अघि राजा महेन्द्रले उनको श्रीमतीलाई, बीपीको श्रीमतीलाई बोलाएर 9 लाख रुपियाँ, त्यतिखेरको 9 लाख भनेको अहिले त कति, त्यस्तो पैसा दिएर एउटा चाहिँ नेताहरूको एउटा स्वास्थ्यमा उनीहरूले चाहिँ ख्याल राख्थे। क्यान्सर जस्तो रोग लाएर अब मऱ्यो ठिकै हुन्छ, अब त्यत्रो रोग लागेको भने खुसी हुन्छ, तैपनि विश्वमा अमेरिकै त तपाईँको लगेर ट्रिटमेन्ट गर्न पठाइयो भने अहिले तपाईँको के भन्दाखेरिमा आफू घरभित्र परेपछि मूल ढोकै बन्द गरेर चुकुल लाएर आफूभित्र बस्ने, अरूलाई छिर्नै नदिने जस्तो। अहिले यही तपाईँको रवि लामिछानेको कुरा भन्नु न, हिजो तपाईँको चाहिँ नेपाल प्रहरीको के अरे प्रहरी निरीक्षक के अरे त्यहाँको आइजिपीले उहाँको कतै केही छैन भनेर मिडियामै आएर बोलेको कुरा है।
प्रधानमन्त्रीले पनि
प्रधानमन्त्रीले पनि, विपक्षी नेताहरू सबले, अहिलेको प्रधानमन्त्रीले पनि बोले, तपाईँको चाहिँ यता चाहिँ प्रधानमन्त्री तपाईँ तत्कालीन के अरे चाहिँ प्रचण्डजीले बोलेको अब उनीहरूले बोलेको कुरामा त एउटा सत्यता हुन पर्यो नि, हो कि होइन भन्नुहोस् त। त्यहाँ कुनै चुनावी सभामा बोले पनि होइन, बकाइदा ओहदामा बसेको बेलामा एउटा प्रतिपक्षीय नेताले नि त्यही बोलेको थियो, बहालवाला प्रधानमन्त्रीले नि त्यही बोलेको थियो, होइन। तर अहिले आएर चाहिँ के भने त्यो आइजिपीले पनि यहाँ चाहिँ अहिले हेर्नुहोस् त, एउटा भालु नचाहतो, एउटा मदारीले भालु नचाहतो, त्यो सिग्रिया डोराएर हिँडे जस्तो हिँडाइरहेछ। अब यता कानुनका वकिलहरूले के भन्छ भन्दाखेरि अब रवि लामिछानेले कालो खाछ कि सेतो खाछ त्यो अरू मामलामा हामी जान्दैनौँ, तर तपाईँको यो चाहिँ सहकारी सम्बन्धी कुरामा उसको संलग्नता प्रत्यक्ष छैन। अप्रत्यक्ष संलग्नता भन्ने हो भनेदेखि त तपाईँको चाहिँ भनौँ न, अब हामी यहाँ बसेका छौँ, अक्सिजन फेरिरहेका छौँ भने यसको संलग्नता विश्वभरि छ नि, एट्याच छ नि, हावा त विश्वभरि छ भने जस्तै बजारमा आएको पैसा त त्यसले त सबैसँग कनेक्सन हुन्छ नि। त्यो पैसा त कहिले कहीँ होटलमा गयो होला, कहीँ तपाईँको तलबमा गयो होला, कहीँ अन्य खाद्यान्नमा गयो होला, कता कता विभिन्न बजारमा आइसक्यो। त्यो तपाईँको भनौँ न अहिले बजारमा तपाईँको चाहिँ के भन्ने कहिले कहिले चाहिँ ब्याङ्कबाट पनि तपाईँ हामीले चाहिँ हजारका नोटहरू चाहिँ त्यो के भन्छ डुप्लिकेट नोटहरू पनि गड्डामा हालेर ब्याङ्कले पठाइदिए हुन्छ। एउटा तपाईँको के भने के भन्छ त्यसलाई खोटो नोट भन्छ कि होइन, खोटो नोट पनि यहाँ चल्छ बजारमा आइसकेपछि भनिसकेपछि त्यहाँबाट अरूले निकालेको पैसा रवि मार्फत पनि परिचालन भयो होला, तर त्यहाँ उसको प्रत्यक्ष संलग्न छैन भने त ऊ अपराधी भन्न मिल्दैन, हो कि होइन भन्नु। जस्तो एकछिनको लागि यहाँ चाहिँ तपाईँ फाइभ स्टार होटलहरूमा त्यो के जुवा घर के के राखेको छ नि त, क्यासिनो स्यासिनो, क्यासिनोमा तपाईँको कसले कुन कुन पैसा ल्याएर जुवा खेले छन् एकछिनलाई, होइन, कोही बदमासी गरेरै पैसा ल्याउला नि अब ठुलो ठुलो खेल्नेहरूले त।
क्यासिनो
अनि त्यो क्यासिनोलाई चाहिँ तपाईँले यस्तो यस्तो पैसा ल्याएर यहाँ जुवा खेलाएर छ भने त्यो कारवाही पर्दैन नि। अब कहाँबाट त्यो पैसाको आयो कि त्यो स्क्रिनिङ गरेर बल्ल लिन पाउने भएदेखि त्यो स्क्रिनिङलाई क्रस गरेर उसले ल्यायो भने ऊ अपराधी हुन्थ्यो, होइन भने एउटा संस्थामा आइसकेपछि अब जसले त्यो संस्था तपाईँको चाहिँ सिर्जना गरेको छ ऊ एउटा चाहिँ एज ए त्यहाँ सिओ जस्तो भएर गइसकेपछि तिमीले आज यो पैसा कहाँबाट ल्यायो, के गर्यो, कसो गर्यो, यो पैसा कालो हो कि सेतो हो कि ब्ल्याक मनी हो कि भनेर सोधिराख्ने यो देशको प्रचलन पनि छैन। यदि त्यस्तो कानुन भएको भएदेखि त्यो नसोध्ने रविको एउटा गल्ती हो, होइन। रविले राम्रो गर्लान् नगर्लान् त्यो आफ्नो ठाउँमा छ, यो देशको लागि राजसभा गतिलो पार्टी अगतिलो पार्टी त्यो आफ्नो ठाउँमा छ, तर अहिले जुन हिसाबमा रविलाई एउटा राज्य लागेर तपाईँको चाहिँ के भन्दाखेरि यो विकास निर्माण सम्पूर्ण कुरा नै रविलाई कारवाहीलाई फोकसिङ गरे जस्तो छ। त्यो पुलिस त्यसैमा छ, अदालत त्यसैमा छ, राजनीतिक पार्टी त्यसैमा धुरिएका छन् भन्दाखेरि अहिले तपाईँको यहाँ प्रसङ्ग उठेको थियो नि ह्युमन राइट भनेर त्यो एउटा मान्छेलाई यत्रो राज्य लाएर तपाईँको जुन ह्युमन राइटमा नै तपाईँको एउटा चाहिँ एउटा जुन प्रहार भइरहेको छ नि,
मान मर्दन होइन,
होइन, एउटा मान्छेप्रति यस्तो हामीले पनि बाहिर बसेर, हालाकि हामीले त्यहाँ यही बोल्ने तपाईँको एउटा मिडिया यो पनि अहिलेको समयले उपलब्ध भएको हो, नत्र यो तपाईँ हिजो अस्ति भन्थे नि 12 भाइ जस्तो मिडियाले त यो न्युजमै हाल्दैनन्।
साइबरले त यो युट्युबरहरूलाई सबलाई लखटेको लखटै छ।
त्यसोले गर्दाखेरि जताबाट पनि के भने यो राजनीतिक पार्टीहरूले आफ्नो दिन गन्ती आफ्नो कर्मले आफैले चाहिँ दिन गन्ती सुरु गराएका छन्। अब समय सबभन्दा ठुलो हो, समयले यिनीहरूलाई बढार्ने काम चाहिँ यिनीहरूकै कर्मबाट भइरहेको छ। हेर्नुहोस्,
बालेन यो राजनीतिको वैकल्पिक राजनीतिज्ञ भनेर जो कुराहरू उठिरहेको छ नि, अहिले हामी काठमाडौँ नभएर बालेन सिटी भन्छौँ होइन, यो बालेन शाहको विषयमा चाहिँ तपाईँको दृष्टिकोण कस्तो छ?
अब बालेनजीलाई मैले त के भन्छु भने व्यक्तिगत रूपमा मैले उहाँलाई योभन्दा अघिको काठमाडौँ महानगरपालिकाको जुन कार्यशैली थियो त्योभन्दा धेरै उत्कृष्ट छ। मेन त के भने नगरपालिकाले नगरलाई सफा राख्ने प्रमुख काम हो। अब पहिलाको तुलनामा तपाईँको चाहिँ के भने जताततै चोक चोक गल्ली गल्लीमा एउटा फोहोर, अनि त्यो एउटा त्यहाँ आएर काग बस्ने, गिद्ध आएर बस्ने, अथवा मरेको चाहिँ सिनुहरू फाल्ने, एउटा कोही विदेशीहरू यहाँ घुम्न आउँदाखेरि यहाँ नि एउटा हामीलाई एउटा ह्युमिलेसन हुन्थ्यो क्या, एउटा नेपाल जस्तो देशको एउटा चाहिँ राजधानी जस्तो ठाउँमा यस्तो फोहोर, हे भगवान्, अब गर्ने चिजले गरिदिए होइन, हामीले चाहिँ व्यक्तिगत रूपमा गएर त्यो पार्न लाग्यौँ। त्यो अहिले त्यो एउटा चिज चाहिँ धेरै हदसम्म काठमाडौँलाई सफा गराइरहेका छन्। तर राजनीति हिसाब किताबले चाहिँ उहाँ नर हो कि नारी हो चाहिँ यो चाहिँ अझै पत्ता लागेको छैन। हेर्नुहोस्,
त्यसको अर्थ चाहिँ के हुन्छ?
होइन, अब जस्तो तपाईँ अहिले चाहिँ के अरे किर्तिपुरको चुनाव भयो, धरानदेखिको तपाईँको चाहिँ हर्क साम्पाङ आएर त्यहाँ भाषण ठोके, ऊ चाहिँ अझ सानो नगरपालिकाको चाहिँ तपाईँको चाहिँ मेयर हो। यहीँ छिमेकी चाहिँ तपाईँको चाहिँ काठमाडौँको मेयर चाहिँ त्यहाँ हेरेको छ कि आँखा चिम्लिएको छ कि पिठ फर्काएको छ थाहै भएन। जबकि तपाईँ उनी एउटा स्वतन्त्र एउटा पृष्ठभूमिको मेयर भनेर आफूलाई चाहिँ चित्रित गरेका छन्, हामीले पनि त्यही बुझेका छौँ। त्यहाँ एउटा स्वतन्त्र उम्मेदवार उठाएर यहाँ पनि त्यहाँ उहाँ चाहिँ साइलेन्ट मोसनमा बस्नुभयो है।
राजनीतिक पार्टीहरूको आफ्नो सदस्यता हुन्छ, जस्तो हाम्रो गगन थापाले गएर किर्तिपुरको डाँडा अहिले जो एकदमै होइन चर्चित बन्यो, त्यो तरिकाले समर्थन गर्नु पर्थ्यो राजमान मानव जस्ता अरू स्वतन्त्र उम्मेदवारलाई भन्न खोज्नु भएको।
होइन, मैले के भने उहाँको काम वर्किङ स्टाइललाई चाहिँ म प्रशंसै गर्छु है, तर जतिसुकै तपाईँको चाहिँ स्थानीय हाम्रो चाहिँ उसलाई चाहिँ राजनीतिभन्दा टाढा राखेर गर्ने भन्ने सिलसिलामा उहाँका क्रियाकलाप ठिक छ, तर सैद्धान्तिक रूपमा कुनै न कुनै रूपमा एउटा राजनीतिक एउटा ट्र्याकबाट नै जान्छ नि नगरपालिकाको चाहिँ प्रतिनिधिहरू भनेको त। तर त्यहीँ नजिककोमा उहाँ चाहिँ एकदम तटस्थ जुन देखियो नि, यो चाहिँ के भने उहाँ चाहिँ एउटा कर्मचारी जस्तो मात्रै के, एउटा कर्मचारीको रूपमा मात्रै काम गरे जस्तो देखियो, राजनीतिक हिसाबले देखिएन।
अब अहिले स्वतन्त्रहरू पनि एकदमै राम्रो छाप बनाउन सकेनन् होइन, चर्चा त चल्यो तर त्यो जितको लागि चाहिँ पर्याप्त रहेन। अब यी राजनीतिक दलहरूले स्वतन्त्रहरूलाई माथि आउन दिँदैनन् भन्ने सङ्केत बुझ्दा हुन्छ।
म त तपाईँलाई के भन्छु भने यो 62को संविधान नै एउटा हाम्रो देशको आफ्नो परिवेशलाई चाहिँ काम लाग्ने गरेर बनाएको संविधानै होइन। विदेशीको लागि सजिलो हुने टाइपले जुन मोडलमा संविधान बनाइएको थियो त्यो चाहिँ तपाईँको चाहिँ के भने त्यही भोग्दाखेरि नै हामीलाई यो परेसानी भइरहेछ। आज खुलेआम तपाईँ के भन्नुपर्छ भने चुर्लुम्म तपाईँ हामी भ्रष्टाचारले डुबेका छौँ। राज्यका हरेक संयन्त्रहरू भ्रष्टाचारमा तल्लीन छन्। यदि हामीलाई हिजो अहिले त यति भन्दाखेरि पनि तपाईँको कारवाही हुन्छ। जस्तो उदाहरणको लागि तपाईँको चाहिँ हाम्रो चाहिँ दुर्गा प्रसाईलाई लिन सकिन्छ। दुर्गा प्रसाईले आफ्नो हस्तलिखित एउटा ब्ल्याम लाएर कुनै एउटा चाहिँ लेख लेखेर चाहिँ त्यहाँ प्रस्तुत गरिया त थिएन, होइन? कुनै एउटा सोसियल मिडिया मार्फत प्राप्त भएको चिज, ए हाम्रो देशको प्रधानमन्त्रीको त सिग्नेचर भएछ, यति एमाउन्टको एउटा कम्बोडिया जस्तो ठाउँमा एउटा चाहिँ आछ भनेर एउटा मिडियामा आछ, ल हेर है यो के हो भनेर तपाईँ हामी अहिले मिडियामै बसे जस्तो गरेर मैले त बोलेको छु भने मैले प्रत्यक्ष बोलेका कुराहरू मेरो आफ्नो धारणा हो नि यो त। त्यहाँ चाहिँ के भन्दाखेरि एउटा लेखापढी गरेको एउटा डायग्राम सहित कहीँबाट आएको चिजलाई उहाँ त्यहाँ आएका चाहिँ सोसियल मिडियाका साथीहरूको क्यामेरामा कैद गराइदिएको भन्दाखेरिमा उहाँको आफ्नो त्यो चाहिँ पर्सनल कुरो त होइन, कोही सोसियल मिडियाबाट साभार भएर आएको चिज चाहिँ प्रस्तुत भएको र अलि अघि पनि उहाँलाई चाहिँ थुनामा राखेको थियो भन्दाखेरि अहिले चाहिँ त्यही एउटा चिज त्यहाँ सोसियल मिडिया त त्यहाँ एउटा दुर्गा प्रसाई एकैछिनको लागि त्यहाँ एउटा चाहिँ परिवेशमा उहाँ एट्याच भएको मात्रै हो, तर त्यो चिज कहीँबाट आइएको थियो र त्यसैलाई क्याच गरेर त्यहाँ चाहिँ देखाइएको मात्रै थियो भन्दाखेरिमा यति साह्रो त तपाईँको राणाकालमा नै थिएन, महेन्द्र सरकारको चाहिँ एकदम कठोर पञ्चायतकालमा पनि थिएन र त्यसपछिको वीरेन्द्र सरकार राजाको पालामा पनि थिएन।
47 सालपछि पनि थिएन। र यी राजनीतिक पार्टीहरूले चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे एमाले भन्नुहोस्, चाहे माओवादीले के भने जनताको अधिकार चाहिँ हिजो दरबारले लियो, बोल्न नि पाइएन, ठुलो शोषण भयो। जनताका छोरा राष्ट्रपति प्रधानमन्त्री भइसकेपछि यी सारा चाहिँ तुयालो कालो बादल हटेर जान्छन् र हामी एकदम सिङ्गापुर बनाउँछौँ, देशको अर्थतन्त्र भ्याट्टै माथि उक्लिन्छ, यहाँ शासन सुव्यवस्था स्मुथली जान्छ भनेर जुन खालको हामीलाई चाहिँ चटाउने उहाँहरूले चटाउनुहुन्थ्यो त्यो अहिले चाहिँ ह्वाङ ह्वाङती ड्वाङ ड्वाङती देश पखालिएको जस्तो सबै सर्वत्र चाहिँ देश पखालिएर टुकुचा त्यो झोलमोल सबै बगा जस्तो भइसक्यो, निक्लो भइसक्यो देश। हेर्नुहोस्,
दुर्गा प्रसाईको जो कुरा थियो नि, त्यो कुरा चाहिँ त्यसमा तपाईँको आपत्ति चाहिँ छ?
होइन तपाईँको एउटा कहीँबाट आएको एउटा रेकर्डेड कुरा तपाईँको त्यो त्यहाँ त क्यालकुलेसन गरेर एउटा राम्रो तपाईँको चाहिँ त्यो जुन जुन लेखिएको छ नि त्यो मेरो हिसाबले चार्टर एकाउन्टेन्टहरू त्यो एउटा आर्थिक विज्ञ भएको मान्छेले त्यो 32 अरब भनेको कुरो साधारण एकाउन्टेन्टले पनि त्यो हिसाब गर्ने क्यापेसिटी हुँदैन क्या। त्यसलाई चार्टर एकाउन्ट पनि त्यो पनि के भने एकदम हाई लेभलको एउटा टिमले त्यो डायग्राममा कोड गरेको चिज कहाँबाट आयो केबाट आयो थाहा छैन, त्यहाँ सिग्नेचर पनि देखिया छ होइन, त्यो झुटो हो कि साँचो हो कि त्यो त एउटा अन्तर्राष्ट्रिय रूपमै, किनभने त्यहाँ त कम्बोडिया भनेपछि त्यहाँको पनि राज्यसँग सरकार भएको चिज छ भने हाम्रो देशको मात्रै होइन, संयुक्त रूपको कम्बोडिया र नेपाल सरकारको संयुक्त एउटा टोली, त्यसमा सरकारी मात्रै होइन तपाईँको चाहिँ यहाँको जनस्तरको कुरो पनि भएको हुनाले जनस्तरको टोली पनि त्यहाँ समावेश भएर एउटा त्यस्तो ट्राइब्युनल नेपाल सरकार, कम्बोडिया सरकार र कम्बोडियाका चाहिँ पब्लिक पार्टिसिपेट भएको त्यहाँ चार्टर एकाउन्टेन्टहरू र नेपाल सरकारका पनि केही पब्लिकको तर्फबाट चार्टर एकाउन्टेन्टहरू गएर र अपराध अनुसन्धानका मान्छेहरू पनि त्यसमा बसेर है, केही न्याय क्षेत्रका मान्छेहरू पनि बसेर एउटा ठुलो एउटा टिम बनाएर तपाईँको यो अनुसन्धान गर्न चाहिँ टड्कारै रूपमा त्यो गर्नुपर्ने कुरोमा अहिले तपाईँको अलि अघि तपाईँ सहकारीमा एउटा चाहिँ यहाँ तपाईँको सूर्य थापाको नाममा जुन बनाइयो नि, यत्रो बेर गिजल्ला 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 यत्रो चाहिँ यहाँ मान्छेहरू ठाडो डाँको राखेर रोएर बसेका छन्, घर छोडेर हिँडेका छन्, रोजीरोटी छैन, जीवनभरि कमाएको दुई पैसा तपाईँको चाहिँ ब्याज दिन्छ भनेर त्यहाँ हालेको त्यो पनि सकियो भन्दाखेरि आज बिहान बेलुकी चाहिँ भात खान नपाउने भएर चाहिँ हिँडिरहेका छन्, तपाईँको मानसिक तनावले चाहिँ मानसिक रोगी भइरहेका छन् होइन।
रिपोर्ट छानबिन समिति
त्यस्तो चाहिँ एउटा त्यो कुरामा सरकार अहिले पनि जिम्मेवारी छैन। सिर्फ त्यत्रो चाहिँ तपाईँको केसमा एउटा रवि लामिछानेले जसको त्यहाँ एप्लिकेसन पनि छैन, जसले त्यहाँ माग फारम पनि छैन, जसले त्यहाँ पैसा ड्र गरेको पनि छैन, त्यस्तो एउटा चिजमा यत्रो बजारमा हेर्नुहोस् त्यो इम्परर न्यू क्लथ भन्ने पहिला एउटा चाहिँ हाम्रो कलेज के अरे स्कुल स्तरमा एउटा कोर्सको एउटा च्याप्टर थियो के, एउटा जुलाहाले चाहिँ तपाईँको चाहिँ राजालाई चाहिँ स्वर्णमय लुगा बनाइदिने भनेर इम्परर न्यू क्लथ भन्ने एउटा थियो। त्यो जुलाहरूले लुगा बुन्ने जुलाहरूले जे भएका चाहिँ सुनका चाहिँ तार ल्याउने गहना बनाइरहेको छु भने अब धेरै ल्याइसके दरबारबाट सुन। अनि लास्टमा के भन्दाखेरिमा के भने चाहिँ अब त एउटा टुङ्गोमा त पुर्याउनु पर्यो, यस्तो चमत्कार राम्रो सुन्दर एउटा चाहिँ स्वर्णमय चाहिँ कपडा छ सरकार, यो त यस्तो दैविक शक्तिले ओतप्रोत छ, जो चाहिँ फटा झुटो छ त्यसले चाहिँ त्यो लुगै देख्दैन, इमान्दार मान्छेले त्यो लुगाले देख्छ भनेर लगाइदिइसकेपछि अब राजाले लाउने लुगा देखा छैन, अब राजा नाङ्गै चाहिँ लाएर हिँडेछन्, लुगा चाहिँ छैन, सुन जति चाहिँ जुलाले खाए भनेदेखि राजालाई चाहिँ त्यो नगर परिक्रमा गर्दा राजा नाङ्गै। अनि अब जति पनि भाइ भरदारहरू राजाका अघिपछिका मान्छेले अब देखा छैन भन्नै भएन, भएन नि यही झुटो फटा हुने भनेपछि ओहो सरकार कस्तो सुन्दर वस्त्र बनाएछ, बडा राम्रो भयो भन्दै चाहिँ राजाको अघिपछि हिँडेर अनि लास्टमा एउटा बच्चाले होइन राजा त नाङ्गै छन् भनेपछि बच्चाले मुख खोलेपछि बल्ल हो त नि त्यहाँ चाहिँ नाङ्गै भयो भन्ने एउटा जमात सुरु भयो भने जस्तै अहिले तपाईँको यहाँ एउटा त्यत्रो आयोग गठन भएर यति पैसा चाहिँ तपाईँको चाहिँ दपोट भएर सकिया छ, जसको डिपोजिट भएको थियो सहकारीमा त्यसले पनि पैसा पाएको छैन, जसले लोन लिया छ त्यसले पनि लोन तिर्नलाई उचित परिवेश मिलेको छैन, अनि पैसा चाहिँ सकिया छ भन्दाखेरिमा लास्टमा आएर यिनै राजनीतिक पार्टीभित्र चाहिँ त्यो कनेक्सन एट्याच छ हेर्नुहोस् भन्दाखेरि त्यो पनि ऊ भइरहेछ। यति ठुलो पिरमर्कामा नेपाली जनताहरू अहिले छन्। यो यसको हेर्नुहोस्, एकछिन तपाईँ हामी 20-30 मिनटको बोल्ने क्रममा यो कुरा साध्यै छैन, महाभारतको भन्दा ठुलो ठेली तयार हुन्छन् हेर्नुहोस् तपाईँहरू।
अहिलेको परिस्थितिमा हेऱ्यो भने महाराज नाङ्गै हुनुहुन्छ।
अहिले मतलब अब राजनीतिक पार्टीहरूप्रति र अहिलेको राज्य व्यवस्थाप्रति यो अहिलेका नेपाली जनताहरू को चाहिँ आशा भरोसा टुटेको छ र जति दिनसम्म यो व्यवस्था रहन्छ अझ दिन चाहिँ अझ देश चाहिँ धसिँदै जाँदैछ। त्यसो भएर लाज नमानिकन यिनै नेताहरूले अब मिल्दै मिल्दैन, यसलाई अलिकति हामीले परिमार्जित गरेर जानु पर्यो। जस्तो तपाईँको हिजोसम्म तपाईँको खड्ग ओली र चाहिँ एमालेका पार्टी सभापति र काङ्ग्रेसका पार्टी सभापति पानी बराबर आँखामा आँखा नमिलाउने त्यस्तो एउटा थियो भने अहिले एउटै मन्त्रीमण्डलमा बस्न हुने भन्दाखेरि यत्रो देशको तपाईँको चाहिँ एकीकरण गरेर यत्रो 250 वर्षको एउटा लङ टर्ममा कहीँ भ्रष्टाचार नगरिकन, एउटा जनताको लागि चाहिँ कहीँ कहीँ चाहिँ खुन खराबी नगरिकन देशलाई एउटा चलाउँदै आएको एउटा राज संस्था सहितलाई राखेर देशलाई एउटा सुधारेर कुनै मनमा कलुषित भावना नराखिकन देशलाई अगाडि लैजाने हो भने तपाईँको म धेरै भन्दिनँ, नियत सफा हुनु पर्यो। हामी 10 वर्ष चाहिँ कसैले कहीँ पनि चाहिँ एक आधा पैसा भ्रष्टाचार नगरिकन देशलाई अगाडि बढाऊँ भन्ने हो भने तपाईँ हाम्रो देश 5 वर्षमा अहिले यो तपाईँको अहिलेका 21औँ शताब्दीका मान्छेहरू बढी चाहिँ घुमफिर गर्ने, किनभने तपाईँको अब विभिन्न अब एकदमै जहाँ तहीँ तपाईँको हवाई मार्गबाट आउने जाने सर्टकट, अनि त्यस्तै तपाईँको यातायातको त्यति राम्रो व्यवस्था छ, गाडी घोडा भन्दाखेरि धेरै मान्छेहरू घुम्न आउँछन् भन्दाखेरि विश्वभरिका मान्छे यहाँ घुम्न आएर नै तपाईँ हाम्रो अर्थतन्त्र चाहिँ धेरै बुमिङ हुन्छ होइन। भन्दाखेरि यो यस्तो कटमेरो बनाएर दैनिक तपाईँको पीडामा जुन देश गइरहेछ नि, र भन्नुहोस् अब तपाईँको एउटा मृत्युवरणमा पुग्न लागेका नेताहरू यिनीहरूले 20-25 वर्ष तपाईँको राजनीतिमा गएर केही नगरेपछि एउटा पिना पेलेर तेल निस्किन्छ र यिनीहरूको खुबी भएको भएदेखि देशलाई एउटा अग्रगामी दिशामा लैसक्थे। अब भनौँ न, काङ्ग्रेस भनेको यो देशको आफ्नो चाहिँ शब्द पनि होइन पार्टी, एमाले अथवा भनेको यो हाम्रो यहाँको पनि होइन, कहाँको चिज ल्याएर यस्तो कन्टक चिज ल्याएर हालिएर काउसो लाएको जस्तो भएको छ यो राजनीति व्यवस्था काउसो। अब न पखालेर जान्छ न कन्याएर जान्छ, त्यो परिवेशमा हामी सारा नेपालीहरू छौँ। त्यसो भएर अब यो चाडबाडहरू सकियो, अब खेतीपातीको समय अझै भित्र्याउने काम भइरहेछ। अब यो एउटा हेर्नु समयले एउटा र सबभन्दा खतरनाक के हुन्छ भन्दाखेरिमा यहाँ कुनै रक्तपात नगरिकन यो राजनीति चाहिँ एउटा ह्यान्डओभर गरिदिएदेखि राम्रो हुन्थ्यो। र यी नेताहरूले लोभ लालचमा फसेर जुन चाहिँ यसो झुडिरहेछ नि, यसले गर्दाखेरि आम नेपाली जनताले एउटा सहज रूपमा राजनीति व्यवस्था भएन भने एउटा उग्र होइन एउटा चाहिँ रक्तपातपूर्ण रूपमा पनि यो चाहिँ राजनीति व्यवस्था फाल्नमा उद्धत हुन पर्ने हुनाले यी नेताहरूले समय छँदैमा आफूले बिगारेको बाटोलाई सुधार्नु उचित हुन्छ भन्ने धारणा व्यक्त गर्न चाहन्छु।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।